खास गरिकन हाम्रो विपक्षमा केपी गुट पुरै लागि परेको छ र उसले अनावश्यक आरोप लगाइरहेको छ, झुटा प्रचार गरिरहेको छ र त्यसको सशक्त प्रतिवाद गर्ने कुराको सन्दर्भमा हाम्रो पङ्क्तिलाई अझै चोटिलो र धारिलो बनाउने कुरामा कमी भएको देखिएको छ। उनीहरूसँग कोही तथ्यहरू छैन, त्यो सत्यको अभावमा उभिएका पनि छैन, तथ्य पनि छैन, सत्य पनि छैन भने त्यस्ताहरू हामीसँग उभिन सक्दैन, हाम्रो सामुमा उभिन सक्दैनन्, हाम्रो सामना गर्न सक्दैन। किन हाम्रो पङ्क्तिलाई त्यो तथ्यहरू जानकारी गराउने, सत्यको पक्षमा पुस्ता पक्षमा उभिनका लागि प्रेरित गर्ने काम गर्नुपर्ने आवश्यकता छ। पहिलो भनेको नेकपा एमाले छोडेर हाम्रो पार्टीमा प्रवेश गर्ने सिलसिला चलेको छ र उत्साहवर्धक पनि छ। उदाहरणको निम्ति डडेलधुरा जिल्लाको झन्डै झन्डै लगभग सबै जिल्ला कमिटी नै एमाले छोडेर हाम्रो पार्टीमा प्रवेश गरेको छ। त्यसले बेग्लै किसिमको त्यहाँ उत्साह पैदा गरेको छ, तरङ्ग पैदा गरेको छ र त्यो डडेलधुरा जिल्ला मात्रै होइन, सुदूरपश्चिममा र राज्यको अन्तमा त्यसको प्रभाव राम्रो परेको छ। र यसै क्रममा हामीले भन्ने गरेका थियौँ कि 74 जिल्लामा हाम्रो जिल्ला कमिटी बनिसकेको छ, 3टा जिल्लामा बाँकी छ। अनि 3टा जिल्लामध्ये हामीले मनाङ भनेका थियौँ, मुस्ताङ भनेका थियौँ, दार्चुला भनेका थियौँ। तर दार्चुलामा पनि अस्ति हो क्या, हामी आफै गएर, म आफै गएर एकै दिनमा डडेलधुराको पनि कार्यक्रम भ्याउँदै दार्चुलामा पनि जिल्ला कमिटीको घोषणा गर्दै, शपथ ग्रहण गराउँदै, नगर परिक्रमा गर्दै, कार्यक्रम भ्याउँदै हामी त्यहाँबाट कि हाम्रो यो गठबन्धन चुनावसम्म जानेछ र अहिलेको सन्दर्भमा हामी राष्ट्रिय सभाको चुनावमा मिलेर उम्मेदवार खडा गर्नेछौँ। दोस्रो, कतिपय प्रतिनिधि सभा र प्रदेश सभाको पनि स्थान रिक्त छ। रिक्त स्थानमा हुने उपनिर्वाचनमा पनि हामी मिलेरै जानेछौँ। यस अर्थमा हाम्रो पार्टीको पनि सम्बन्धित निकायले सम्पूर्ण तयारी गर्नुपर्छ, गृह कार्य गर्नु पर्यो, सङ्ख्यात्मक रूपमा हेर्नु पर्यो, मतदाताको बारेमा जानकारी प्राप्त गर्नु पर्यो र विजय सुनिश्चित गर्नका लागि के के गर्नुपर्ने हो सबै तयारीको काममा जुट्नुपर्ने आवश्यकता छ। यसै क्रममा हामीले सुनेका छौँ, यसै क्रममा हामीले सुनिरहेका छौँ कि अर्को उपनिर्वाचन, अर्को स्थानीय तहको चुनावको बारेमा पनि चैत्रको 9 गतेदेखि त्यो प्रक्रिया सुरु गर्ने कुरो पनि आइरहेको छ। यस सन्दर्भमा पनि हामीले आन्तरिक रूपमा पालिका सम्बन्धी तयारीको काममा जुट्नुपर्ने आवश्यकता छ। अब
कति कुन 9 गते?
चैत्र 9 गतेदेखि त्यो पहिले चैत्र 9 गतेदेखि प्रक्रिया सुरु भएको हुनाले त्यो 4 वर्ष पुरा गरेर 5 वर्षमा प्रवेश गर्ने भएको हुनाले उनीहरूले त्यसमा ध्यान आकर्षित गरेका छन्। अब हामीले राष्ट्रिय सभाको चुनावको निम्ति त छिटै नै हुने हो, माघ महिनामा, पुस महिनामासम्म त मनोनयन हुन्छ होला, हो, पुसै महिनामा मैले भन्दै थिएँ मनोनयन हुन्छ। त्यो मनोनयन भइसकेपछि त्यसको निम्ति अहिले पनि सोच्नु पर्यो, हाम्रो पनि तयारी गर्नु पर्यो। उम्मेदवारको हकमा पनि त्यो तिथि मितिसँग पनि निर्वाचन आयोगसँग समेत छलफल हामीले पनि गर्नु पर्यो, सरकारले पनि छलफल गर्नेछ, हाम्रो पार्टीले पनि छलफल गर्नेछ, गठबन्धन दलको बिचमा पनि छलफल पनि हुनेछ। र त्यसपछि हामीले स्थानीय तहको चुनावको तयारीको काममा पनि अहिलेदेखि जुट्नु जरुरी छ, किनभने चुनाव आइसकेपछि उम्मेदवार पठाएर जनतासँग छलफल राखेर हुँदैन। त्यसैले पहिलेदेखि नै हामीले यसको गृह कार्य गर्नुपर्ने आवश्यकता पर्दछ र यसमा पनि हाम्रो ध्यान जानु जरुरी छ। त्यसपछि प्रदेश सभाको चुनाव र राष्ट्र, त्यसपछि प्रतिनिधि सभाको चुनावको पालो छ। र यसै क्रममा अब राम्रो त हुन्थ्यो यो तिनैवटा तहको चुनाव एकैचोटि होस्, चुनावमा खर्च कम गर्न पाइन्थ्यो भने राम्रो कुरा हुन्थ्यो। तर यो नियम कानुनदेखि लिएर अरू पार्टीहरूसँग पनि हामीले छलफल परामर्श गर्नुपर्छ। यी सबै कुराहरूको सन्दर्भमा विचारहरू विभिन्न किसिमका हाम्रो बैठक गर्नेछ। कसै कसैले प्रचार गरे जस्तो सरकारको मामिलामा कोहीले हस्तक्षेप गर्ने छैन। सरकारका काम, दिनदिनका कामहरू सरकारले गर्ने कुरा भए, नीतिगत विषयवस्तुको बारेमा पार्टीको सहमति समय कार्यक्रम भन्ने कुराको सन्दर्भमा त्यहाँ छलफल हुन सकिने कुरा भयो। र कतिपयले जुन प्रचार गरेका थिए कि यो गठबन्धन टिक्नेवाला छैन, यो कहिले भङ्ग हुने हो, सम्बन्ध कहिले बिग्रिने हो, कहिले गठबन्धन टुट्ने हो, यो सरकार ढल्ने हो भनेर चाहिँ चिताइरहेका थिए, प्रयत्न गरिरहेका थिए, अविश्वास उठाउन चाहिरहेका थिए। ती सबैलाई चिर्नका लागि पनि हामीले एउटा समन्वय समिति बनाउनै पर्छ भन्ने कुरामा जोड दिइरहेका थियौँ र नेपाली कङ्ग्रेसभित्र पनि त्यसमा एक किसिमको सहमति भएको छ र सहमतिको आधारमा उहाँले दुईजना व्यक्तिको नाम दिनुभएको छ। म प्रधानमन्त्री भएको हुनाले म भ्याउँदिनँ, मलाई त पूरै सरकारको काममा व्यस्त हुनुपर्दछ भनेर प्रधानमन्त्रीबाट कुरा आइसकेपछि रामचन्द्र पौडेल र कृष्ण सिटौला दुईजना व्यक्तिलाई उहाँले हटाउनु भएको छ। यसरी अरू पार्टीका पनि त्यही ढङ्गले प्रतिनिधिहरू चाहिँ त्यहाँ सामेल हुनुभएको छ र त्यसको पनि अब हामीले समय समयमा बैठकहरू गर्नेछौँ र त्यसको संयोजन गर्ने कुराको सन्दर्भमा पालो पालो गर्ने कुराको सहमति भएको छ। दुई दुई महिना पालो गर्दै नेपाली कङ्ग्रेस, नेपाली कङ्ग्रेस नेकपा माओवादी, नेकपा माओवादी पछि नेकपा एकीकृत समाजवादी, त्यसपछि जनता समाजवादी, त्यसपछि राष्ट्रिय जनमोर्चा, यसरी यो क्रम जाने भन्ने बारेमा हाम्रो सहमति भएको छ।